धेरै समयपछि आज मेरो एउटा वुड वर्किङको प्रोजेक्ट सकियो र म त्यो भिडियोमा मार्फत म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मैले एउटा ड्राफ्टिङ टेबल बनाएको छु र in that video I'll share with you what are the difference and the types of tables. त्यसको बारेमा म भिडियो क्रिएट गर्छु अब and I'll share with you. Maybe you'll enjoy. आज फेरि केही दिनपछि मेरो एउटा वुड वर्किङको प्रोजेक्ट सकियो। यो मेरै अगाडि छ। वास्तविकमा हेर्दाखेरि यो टेबल हो, जस्तो कि dining table, writing table, tea table, end table, end table भनेको चाहिँ सोफाको किनारामा सानो टेबल राख्ने, ड्रेसिङ टेबल, मेनी मोर। तर यो पनि हेर्दाखेरि नर्मल टेबल छ, but this table is something different. त्यसैले गर्दा म तपाईँहरूलाई भिडियोमा देखाउन चाहेको हो र मैले यस्तो दुईवटा बनाएको छु। राइट now मैले एउटा मात्रै लिएर भिडियो बनाउँदैछु। यो टेबललाई चाहिँ हामीले ड्राफ्टिङ टेबल भनिन्छ। So the size of the table पहिला म भन्छु। यसको साइजको टेबल 29 इन्चेस हाइट, यसको left to right length 4 feet र breadth 3 feet 36 inches. Well, this is called drafting table. Drafting table चाहिँ खास गरी कसले युज गर्छ भन्दाखेरि, कस्तो पर्सन्सहरूले युज गर्छ भन्दा स्पेसली आर्किटेक्चर, आर्टिस्ट होइन, अरू कुनै पनि लाइक ड्राफ्ट गर्नेहरूले, ब्लु प्रिन्टहरू बनाउनेहरूले, किनभने यसको साइज अलिकति ठुलो हुन्छ र यसमा तपाईँले ठुलो खालको वर्क स्पेस पाउनुहुन्छ र तपाईँले ठुलो खालको पेपरहरू पनि यसमा लाउन सक्नुहुन्छ, राइट। यसमा धेरै लामो त कुरा गर्ने केही छैन, जस्ट सिम्पल टेबल। बट यो सिम्पल टेबलमा अलिकति केही फरक भएको कारणले गर्दाखेरि मात्रै तपाईँलाई भिडियोमा देखाउनु मन लागेको हो, राइट। म तपाईँलाई यो भिडियो देखाउँछु र यसको बेनिफिट के के छ त आर्किटेक्चर्सलाई, आर्टिस्टहरूलाई। Let's go ahead. Well, मैले अलिकति क्लोज भ्यूबाट देखाउन चाहन्छु। यो टेबलको स्पेसलाइज के छ भन्दाखेरि चाहिँ हामीले यो बस्ने ठाउँ भएपछि फ्रन्ट साइड, यो फ्रन्ट साइडबाट चाहिँ हामीले यसलाई लिफ्ट आउट गर्न सकिन्छ। यसलाई लिफ्ट गरेर उठाउन सकिन्छ। यो उठाएपछि यसमा एउटा हामीसँग होल्डर छ र होल्डरले चाहिँ तपाईँले यहाँ तलपट्टि चाहिँ लकर छ र यसलाई चाहिँ हामीले तपाईँले चाहेको एङ्गलमा राख्न सक्नुहुन्छ र यसलाई हामीले आफ्नो डिजायर रिक्वायरमेन्ट अनुसारले हामीले एङ्गलमा यसलाई एडजस्ट गर्नु सकिन्छ। जस्तै फर इक्जाम्पल 45 डिग्री, यसलाई हामीले अलिकति डाउन गरेपछि 30 डिग्री, जस्ट एक्ज्याक्ट डिग्री चाहिँ होइन तर इक्जाम्पल दिएको मात्रै, र यसको एङ्गल अझ लो गरेर अनि यसलाई हामीले ल्याउन सकिन्छ र एट the last हामीले यसलाई यहाँ राखेर यसलाई हामीले फेरि लक गरेर राख्न सकिन्छ। सो यसलाई कसरी ड्राफ्ट गरिन्छ भन्ने कुरामा यसलाई अप गरेर यहाँ राखेर हामीले यसलाई ब्याक साइडबाट ड्राफ्टिङ गरिन्छ। एकचोटि म देखाउँछु तपाईँलाई। र अनदर साइडबाट हेर्दाखेरि यो अटोमेटिकली यसलाई लिफ्ट गर्ने बित्तिकै यसको मेन वर्क स्टेसन चाहिँ यसरी यो डिग्रीमा एङ्गलमा चाहिँ हाइटमा हुन्छ। अनि यसमा चाहिँ तपाईँले वर्कसिट पेपरहरू राखेर तपाईँले आर्ट गर्न सक्नुहुन्छ। Just example.